नेपालको भौगोलिक विभाजनमा सर्लाही जिल्ला प्रदेश 2 अन्तर्गत पर्छ। प्रदेश 2 मा 8 जिल्ला छन्। पूर्वमा सप्तरी, सिराहा, धनुषा र महोत्तरी तथा पश्चिममा पर्सा, बारा र रौतहट गरी 7 जिल्लाको बीचमा सर्लाही अवस्थित छ र सर्लाही जिल्लाको केन्द्रमा कविलासी नगरपालिका पर्छ। साबिकका 5 गाविस कविलासी, जमुनिया, सलेमपुर, पिपरिया र हेमपुर मिलेर कविलासी नगरको गठन भएको हो। कविलासी नगरपालिकालाई नेपालकै सबैभन्दा कान्छो नगरपालिका पनि भनिन्छ। सुरुमा नगरपालिकाको रूपमा विभाजन गरिए पनि कविलासीलाई विक्रम सम्वत 2073 मा नगरपालिकामा स्तरोन्नति गरियो। कविलासी नगरपालिका नेपालको पूर्व पश्चिम राजमार्ग र सर्लाही जिल्लाको सदरमुकाम मलङ्गवा जोड्ने सडक खण्डमा अवस्थित छ। पूर्वमा चन्द्रनगर गाउँपालिका, पश्चिममा चक्रघट्टा गाउँपालिका, उत्तरमा हरिपुर र दक्षिणमा मलङ्गवा नगरपालिकाको बीचमा कविलासी नगरपालिका अवस्थित छ। 48.11 वर्ग किलोमिटर क्षेत्रफल रहेको कविलासी नगरपालिकाको जनसङ्ख्या 42,336 छ। नगरपालिकामा महिलाको तुलनामा पुरुष जनसङ्ख्या बढी छ। 20,545 महिला र 21,791 पुरुष छन्। कविलासी नगरपालिकामा 6,871 घरधुरी बसोबास गर्छन्। परिवारको औसत सदस्य संख्या 6.16 रहेको छ। प्रति वर्ग किलोमिटर 880 जना बसोबास गर्छन्। कविलासी मिश्रित बसोबास रहेको नगर हो। यद्यपि बहुसंख्यक मधेसी समुदायका छन्। 93% मधेसी, करिब 1% जनजाति, 4% धार्मिक अल्पसंख्यक मुस्लिम समुदाय बसोबास गर्छन्। नगरपालिकामा 10 वडा रहेका छन्। नगरपालिकाको केन्द्र कविलासी बजार हो। जनप्रतिनिधि चयन हुँदा स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार, कृषि, सिंचाई जस्ता जीवनयापनका आधारभूत आवश्यकताको अभाव रहेको नगरपालिका बिस्तारै समृद्धिको पथमा अगाडि बढ्दैछ र समृद्धि उन्मुख नगरको विकासलाई अगाडि बढाउन जनप्रतिनिधि रूपी चालकको रूपमा खटिएका छन्।
जुन तपाईँको 2074 सालमा हामी अब चुनाव हैन त्यो बेला निर्वाचित भएको हैन, 74-75 देखि नै त्यही आर्थिक मसानदेखि हामी शिक्षा र स्वास्थ्यमा धेरै जोड दिइरहेको थियो। आज पनि अहिले पनि हस्पिटलको 10 कट्ठा जग्गा हैन त्यसैमा टाइम लागिरहेको थियो हैन। बसेर अब गाउँ समाजलाई बसाएर अब हस्पिटलको जग्गा दिँदाखेरि 2 लाखको कट्ठाको जग्गा सिधै 8 लाख भन्छ हैन, तापनि मिलायो त्यहाँ बसेर हैन। कमसेकम ठिकै छ, भाउ हिसाब किताबले दियो, त्यसैमा लागिरहेको थियो। हामी आउन निर्वाचित भएर आएको दिनदेखि नै शिक्षा स्वास्थ्यको प्रथम प्राथमिकतामा राखेर हामी काम गरेको थियो, जसको उपलब्धि मलाई आज भएछ। जुन हामी इन्डियाबाट जुन हाम्रो पालिकाको विभिन्न सहरहरूमा काम गरिरहेको थियो, कमसेकम त्यो विद्यालयहरूलाई हामी व्यवस्थापन नगरिराखेपछि आज मलाई धेरै कठिनाइ हुन्थ्यो। म आएपछि त तपाईँको मेरो मावि विद्यालयहरूमा कम्पाउन्ड वालै थिएन। पहिला त हामी कम्पाउन्ड वाल बनाउन लगायो हैन। कम्पाउन्ड वाललाई त्यो समयको सोचमा त्यो विद्यार्थीको लागि लगाएको थियो हामी कम्पाउन्ड वाल, कि कमसेकम विद्यार्थी जुन भाग थियो तपाईँको बिचैबाट हैन त्यो हिसाब किताबले लगायो कम्पाउन्ड वाल। तर अहिले मलाई यो कोभिड-19 को क्रममा अब हामीलाई त अहिले पनि भवन छैन, यो गाउँ विकासको भवनमा हामी बसिरहेको छु। भवनको पनि हामी जग्गा तयार गरिसकेका छौँ पनि हैन, त्यो उसको पनि बाउन्ड्री वाल अब यसपालि लाग्छ तपाईँको हैन। तर भवन भएको भवन हाम्रो त्यही माविको भवनहरू, त्यसमा धेरै भवन धेरै माविमा हाम्रो कम्पाउन्ड वाल थिएन। त्यो कम्पाउन्ड वाल पहिला हामीहरू गरायो, त्यसमा भवनहरूलाई पनि व्यवस्थापन गरियो, भवनहरू पनि निर्माण गरियो। त्यो भवनले मलाई आज लाग्यो त्यो हामीलाई काम लाग्यो।
आम जनताले करिब 25 वर्षसम्म सुशासन र विकासको अनुभूति गर्न पाएनन्, तर जनप्रतिनिधि आगमनको 2 वर्षमा विकासको अनुभूति पाएका छन्, गुनासो गर्ने स्थान पाएका छन्, गुनासोको सम्बोधन भएको छ। न्यायिक समिति मार्फत गाउँघरको झैझगडादेखि अन्य थुप्रै मुद्दाहरूको सम्बोधन भएको छ।
मैले जति काम गरेको छु, मेरो विचारमा म सन्तुष्ट छु। त्यो काममा इमान्दारितापूर्वक मैले अहिलेसम्म जग्गा जमिनको सम्बन्धीमा 70-80 केस जग्गा जमिनको हो। अनि मेलमिलाप पनि, मेलमिलापकर्ता पनि यहाँ 3-4 जना छ, म मेलमिलापले पनि गर्छु। त्यति कुनै अप्ठ्यारो छैन यहाँ।
कपिलासी नगरपालिकाले यस आर्थिक वर्षमा 55 करोड 19 लाख 18 हजारको वित्तीय स्रोतको अनुमान गरेको थियो, जसमध्ये 10 करोड 5 लाख आन्तरिक आय हुने प्रक्षेपण गरिएको थियो। कला संस्कृतिको संरक्षण सम्वर्धनका योजनालाई प्राथमिकता दिइएको छ। मठ मन्दिर मर्मत सम्भार र व्यवस्थित बनाइएको छ। प्रत्येक वडामा सामुदायिक भवन निर्माण हुँदैछ। बाहिरी आगन्तुकका लागि धर्मशाला निर्माण हुँदैछ। पर्यटकीय स्थलहरूको सम्भाव्यता पहिचान गरी सौन्दर्यीकरणको काम गरिँदैछ।
गढ़ीमाई ई सातो बहिनी के एहिमे जहिया से रखल जहिया से होलै तहिया से हम करे लगली एकर सब कार्यक्रम। तऽ एहिमे माननीय मंत्री जी भी एहिमे आके ओ सब अपन आके एहिमे दर्शन भी करै छै। रामेश्वर जी मंत्री जी एहिमे अली माता हम मंत्री जी बनबो तऽ हम तोरा ग्रेबिल हालबो रोड खनबो, ओ अपन कऽ लेलक। विधायक जी अपन बनल, शंकर जी बना के गेल। जोन अबै छै मांग के जाइ छै। एकर बड़ा महिमा बहुत अपरम अपार है। हम गढ़ीमाई संरक्षण से ओर के कहे चाहै छी एहिमे जते माननीय मंत्री एहि चैनल के माध्यम से सुन रहल छी, कुछ प्रसाद एहिमे रख देल जतै, काम अच्छा कऽ देल जतै, पर्यटन क्षेत्र करे कऽ देल जतै। हम इतने तक ले हम रखे चाहै छी।
कपिलासी नगरको केन्द्र रहेको कपिलासीमा अवस्थित राम जानकी मन्दिरमा विवाह पञ्चमीमा मेला लाग्ने गरेको छ। सलेमपुरमा रहेको चमेलीमाई मन्दिरमा प्रत्येक 5 वर्षमा धार्मिक मेला लाग्दै आएको छ।
तैयार करबै तऽ लोग कहतै चल एक बेर कपिलासी घुमि के अबै छी, केहन विकास छै।
कपिलासी नगरपालिका समान विकासको अवधारणामा रही सर्वाङ्गीण विकासमा केन्द्रित रहिआएको छ। नगरको 10वटै ओडामा समान रूपमा पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य र नागरिकको चेतना स्तर उकास्न कार्यक्रम सञ्चालन गरेको छ। नगरपालिकाले चालु आर्थिक वर्षमा नगरको 10वटा वडामा 40वटा भन्दा बढी सडकको पीसीसी ढलान गरेको छ। कपिलासी नगरपालिकाभित्र 48वटा शैक्षिक संस्थाहरू छन्, जसमध्ये प्रावि र निमावि सम्मिलित आधारभूत शिक्षा दिने विद्यालयको संख्या 34 छन्। मावि र उच्च मावि गरी माध्यमिक तहसम्मको पठन पाठन हुने 6वटा शैक्षिक संस्थाहरू छन्। 8वटा मदरसा छन्। यसरी नगरपालिकाभित्र 34वटा सरकारी, 13वटा निजी र एउटा गुठीद्वारा सञ्चालित शैक्षिक संस्था छन्। पढ्ने उमेरका करिब 12,000 बालबालिकाका लागि 48वटा शैक्षिक संस्था छन्। आधारभूत माध्यमिक विद्यालयहरूमा पूर्वाधार विकासलाई प्राथमिकतामा राखिएको छ। पूर्वाधार भएपछि मात्रै विद्यार्थी र शिक्षकलाई विद्यालयमा टिकाउन सकिने हुँदा पूर्वाधार विकासलाई प्राथमिकता दिइएको छ। प्रयासस्वरूप सलेमपुर स्थित उच्च माविलाई आधुनिकीकरण गरिएको छ। सामान्य पानी पर्दा पोखरीमा परिणत हुने विद्यालयको खेल मैदानलाई व्यवस्थित बनाइएको छ। पर्खाल र खेल मैदानले छात्र छात्रालाई खेलकुदसँगै पठन पाठनमा केन्द्रित हुने अवसर सिर्जना गरेको छ। विद्यालयमा कम्प्युटरको व्यवस्था गरिएको छ। प्राविधिक शिक्षाको सुरुवात गरिएको छ।
नगरपालिकाको पहलमा यो काम हुँदाखेरि विद्यालयको लागि ज्यादै भाग्यपूर्ण बात कुरा हो अनि व्यवस्थित हो। अनि यो पहिला त पोखरी नै थियो, खेल मैदान नै थिएन। अहिले माटो पूर्ण लगाएर नगरपालिकाले विद्यालयको लागि धेरै धेरै ठुलो सराहनीय कार्य गर्नुभएको छ।
प्रत्येक वडामा स्थायी रूपमै वडा कार्यालयको भवन निर्माण गरिँदैछ। जनतालाई आफ्नो प्रतिनिधिसँग जोड्न र नियमित भलाकुसारी गर्न यस प्रकारको पूर्वाधार विकासले टेवा पुर्याउनेछ। कपिलासी नगरपालिकामा एउटा स्वास्थ्य केन्द्र र 4वटा स्वास्थ्य चौकीहरू छन्। सहरी स्वास्थ्य क्लिनिक र आयुर्वेद अस्पताल एक एकवटा रहेको छ। 2वटा बर्थिङ सेन्टर र 15 खोप केन्द्र छन्।
निजी अस्पतालहरू निर्माणाधीन अवस्थामा छन्। स्वास्थ्य सेवासम्म नागरिकको पहुँच बढ्दैछ।
स्वास्थ्यको अवस्था यो नगरपालिकामा एकदम राम्रो छ। तपाईँको 5वटा हेल्थ पोस्ट, जसमा एउटा PSC प्राथमिक स्वास्थ्य केन्द्र र थप एउटा सामुदायिक स्वास्थ्य इकाइ वडा नम्बर 7मा र 4वटा हेल्थ पोस्ट जम्मा 6वटा सञ्चालित थियो, 4वटा बाँकी थियो। त्यो 4वटा पनि यो वर्षदेखि खोल्ने अवस्थामा हामी गइरहेछौँ। र यहाँ स्वास्थ्यको दृष्टिकोणले सम्पूर्ण चिजहरू प्राय पुगेको जस्तो लाग्छ। अब हामीले 36 बेडको हस्पिटल एउटा निर्माण गर्नेतिर गइरहेछौँ, जुन कि अब यो आबमा हामी सञ्चालित हुन्छ जस्तो छ।
बर्थिङ सेन्टर कतिवटा रहेको छ?
अहिले 2वटा सञ्चालित छ र 2वटा सञ्चालन हुने अवस्थामा छ। एउटा जमुनिया PSC सञ्चालित छ, पिपरिया हेल्थ पोस्टमा सञ्चालित छ र सलमपुर हेल्थ पोस्ट र कबलासी हेल्थ पोस्टमा अब सञ्चालन यो आबदेखि सञ्चालन हुने अवस्थामा छ।
सेवाग्राहीले नेपाल सरकारले पठाएको औषधिहरू कति प्रकारको हुन्छ र त्योहरू उपलब्ध भइरहेको छ कि छैन?
नेपाल सरकारको मापदण्ड अनुसार प्राय सबै औषधिहरू पुगेको छ, कहीँबाट कुनै कम्प्लेन छैन, औषधिको अपुग अवस्था कहीँ छैन र अरू सामग्रीहरूको पनि कुनै अपुग अवस्था छैन।
कपिलासी नगरपालिकाको वडा नम्बर 1 पिपरिया हो। पिपरियाको जनसङ्ख्या करिब 4000 छ। पिपरियामा गत आर्थिक वर्षमा करिब 1 करोड बजेट विनियोजन गरिएको थियो, जसबाट 70 लाखको लागतमा 4वटा PCC ढलान सडक र 3वटा नाला निर्माण गरिएको छ। वडा कार्यालयको पहिलो तल्ला भवन थपिएको छ।
स्वास्थ्य इकाइको लागि पनि भर्खरै सामुदायिक भवनमा निर्माण गरिरहेको छु। अनि विकास निर्माणमा, भौतिक विकास निर्माणमा कृषि सडक निर्माण गरेको छु। अनि त्यसपछि गाउँघरको बाटोमा ढलान राखेको छु, ढलान गरेको छु। अनि सिँचाइको लागि कुलो सरसफाइ पनि गरेको छु। त्यति मैले।
साबिकको पिपरिया गाविसको वडा नम्बर 1 र 5 देखि 8 सम्मको वडा जोडेर हालको कपिलासी नगरपालिका वडा नम्बर 2 गठन गरिएको छ। वडाको जनसङ्ख्या 3100 छ। वडा नम्बर 2 मा 3वटा नाला र 3वटा सडक PCC ढलान गरिएको छ। एउटा धार्मिक विद्यालय मदरसाको भवन निर्माण गरिएको छ। खानेपानीका लागि 50वटा ह्यान्ड पाइप जडान गरिएको छ। वडामै बर्थिङ सेन्टर निर्माण हुँदैछ। 6 कट्ठा क्षेत्रफलमा बर्थिङ सेन्टरसँग जोडेर व्यवस्थित बजारको लागि पूर्वाधार बनाइँदैछ। नगरको विशेष पहलमा शिव चोकदेखि नदीसम्म पुग्न प्रादेशिक बजेटमा 750 मिटर सडक कालोपत्रे गरिएको छ।
हाम्रो वार्ड नम्बर 2 मा भर्ती सेन्टर थियो, वाडा कार्यालय, मदरसा भवन, दुवटा धर्मशाला सबै सम्पन्न भइसक्यो। सडक ढलान, चमार टोलमा 10 लाखको ढलान, मुस्लिम टोलमा 10 लाखको ढलान सबै सम्पन्न भइसक्यो।
वडा नम्बर 3 जमुनिया पर्छ, जहाँको जनसङ्ख्या 4000 छ। जमुनियामा 4वटा PCC ढलान सडक बनाइएको छ। नाला निर्माण गरिएको छ। कपिलासी नगरको वडा नम्बर 3 हेमपुर गाउँ पर्छ। हेमपुरको जनसङ्ख्या करिब 4000 छ। चालु आर्थिक वर्षमा हेमपुरमा 4वटा सडक ढलान, कच्ची सडकमा ग्राभेल गर्ने काम तथा 10 लाखको लागतमा 42वटा ह्यान्ड पाइप जडान गरिएको छ। वडामा विकासका लागि नगरले चालु आर्थिक वर्षमा 1 करोड 25 लाख रुपैयाँ बजेट उपलब्ध गराएको छ। बैरिया पुल नजिक धर्मशाला निर्माण हुँदैछ। NTC tower छेउमा बजारको सेड तयार गरिएको छ। जानकी दास उच्च माविको छत ढलान गरिएको छ। नगरकै पहलमा प्रतिनिधि सभा सांसद रामेश्वर रायको निर्वाचन क्षेत्र कार्यक्रम अन्तर्गत 25 लाखको लागतमा सौर्य ऊर्जाको बत्ती जडान गरिएको छ। तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत स्वास्थ्य चौकी निर्माण हुँदैछ। कपिलासी नगरको वडा नम्बर 5 पचगछिया हो।
पचगछियामा 4वटा सडक पीसीसी ढलान गरिएको छ। 2वटा नाला निर्माण गरिएको छ। सौर्य ऊर्जामा 25 लाख रुपैयाँ खर्चिएको छ। रनिया गढीमाईसम्म पुग्ने बाटोमा 10 लाखको ग्राभेलको काम गरिएको छ। कविलासी नगरपालिकाको वडा नम्बर 6 जमुनिया हो। साबिकको जमुनिया गाविसको 5, 8 र 9 नम्बर वडा मिलेर जमुनियाको जनसंख्या करिब 4000 छ। 88 लाखको लागतमा वडामा 4वटा सडक पीसीसी ढलान गरिएको छ। दलित टोलमा धर्मशाला निर्माण हुँदैछ। सीताप्रास मन्दिर र बनौली महारानीको गहबर जीर्णोद्धारको काम भएको छ। वडाको आफ्नै भवन तयार हुँदैछ। साबिक कविलासी गाविसको वडा नम्बर 8 र 9 जोडेर हाल नगरपालिकाको वडा नम्बर 7मा सिर्सिया र गैर पर्छ। यो वडा केन्द्रको उत्तरपट्टि नवलपुर मलंगवा खण्डमै पर्छ। कविलासी वडाको जनसंख्या 4600 छ। चालु आर्थिक वर्षमा वडामा करिब 1 करोड 50 लाख बजेट परिचालन गरिएको छ। कविलासीमा 4वटा सडक पीसीसी ढलान गरिएको छ। 5वटा ढल निर्माण गरिएको छ। धर्मशाला सामुदायिक भवन गरी 3वटा भवन निर्माण गरिएको छ। एउटा कृषि सडक र कच्ची सडकमा ग्राभेलको काम गरिएको छ। वडाले खोप केन्द्र निर्माण गरेको छ। वडा कार्यालयको भवनमा माथिल्लो तल्ला थपिएको छ। सडक छेउको प्रतीक्षालय मर्मत गरिएको छ। वडामा रहेको धार्मिक स्थल ब्रह्म बाबाको मन्दिर जीर्णोद्धारमा 8 लाख खर्चिएको छ। कविलासी नगरपालिकाको केन्द्र रहेको वडा हो वडा नम्बर 8। 7600 जनसंख्या रहेको यो वडा जनसंख्याको आधारमा सबैभन्दा ठूलो वडा हो। वडा नम्बर 8मा चालु आर्थिक वर्षमा 1 करोड 40 लाख बजेट परिचालन गरिएको छ। यस वर्ष कविलासीमा 2वटा पीसीसी ढलान र एउटा नाला निर्माण गरिएको छ। 2वटा मन्दिरहरू अगरवा भगवती र श्री राम जानकी मन्दिरको जीर्णोद्धार गरिएको छ। 15 लाखको लागतमा ह्यान्ड पाइप जडान, कृषि सडक मर्मत र ह्युम पाइप जडान गरिएको छ। 5 लाखको लागतमा कृषि सडकमा ग्राभेल गरिएको छ। बर्थिङ सेन्टरमा पार्टिसन गर्नुका साथै कुरुवा घर र शौचालय बनाइएको छ। अगरवामा धर्मशाला बनाइएको छ। कविलासी प्राविमा माटो भर्ने र पर्खाल निर्माण गरिएको छ। कविलासी नगरपालिकाको केन्द्रभन्दा दक्षिण पूर्वमा सलेमपुर अवस्थित छ। सलेमपुर वडा नम्बर 9 अन्तर्गत हो। वडाको जनसंख्या 4100 छ। सलेमपुरमा 3वटा सडक पीसीसी ढलान गरिएको छ। मन्दिरको जीर्णोद्धार गरिएको छ। सलेमपुर उच्च माविमा पर्खाल निर्माण र विद्यालय प्राङ्गणलाई व्यवस्थित बनाइएको छ। प्राविधिक शिक्षाका लागि पूर्वाधार विकास गरिएको छ। साबिक सलेमपुर गाविसको वडा नम्बर 4 देखि 7 सम्मलाई जोडेर कबिलासीको वडा नम्बर 10 अन्तर्गत राखिएको छ। वडाको जनसंख्या 3992 रहेको छ। वडा नम्बर 10मा 3वटा पीसीसी सडक नाला निर्माण गरिएको छ। नगरपालिकाले आकाशे पानीको भरमा हुने खेतीपाती अन्त्य गर्न आवश्यक नीति निर्माण गरी कार्यान्वयन गर्दैछ, जसले नगदे बाली र खेत बाँझो राख्नुपर्ने किसानको बाध्यतालाई अन्त्य गर्नेछ। चालु आर्थिक वर्षमा 50 लाखको लागतमा किसानको खेतबारीमा करिब 200 ट्युबवेल जडान गरेको छ। खेतबारीसम्म पुग्न सडक निर्माणलाई प्राथमिकता दिइएको छ। कृषि उपजको लागि बजार व्यवस्थापन गरिँदैछ। पहुँचको आधारमा नवलपुर मलंगवा सडक खण्डमै पर्ने भए पनि नगरपालिकाको विकासमा अझै धेरै गर्नुपर्ने आवश्यकता देखिन्छ र यसका लागि विकासका अन्य साझेदार सरकारी निकायले अग्रसरता लिनुपर्छ। नगरको करिब 7000 घरधुरी मध्ये 37% घरमा मात्रै विद्युत पुगेको छ। विद्युतबाट चल्ने उपकरणले विश्वलाई एउटा गाउँको रूप दिइरहँदा नगर क्षेत्रभित्र बहुसंख्यक घरधुरी विद्युतको पहुँच बाहिर हुनु चिन्ताको विषय हो। यद्यपि विकास र सम्भावनाप्रति सन्तोष गर्नुपर्ने थुप्रै कारणहरू जनप्रतिनिधिले दिएका छन्। कविलासी नगरपालिकाले नगरको 10वटै वडामा समान रूपमा सडक, पर्यटन, कृषि, स्वास्थ्य लगायतको आधारभूत पूर्वाधारमा लगानी गर्दैछ। पूर्वाधार विकास मात्रै होइन, गुणस्तरीय शिक्षा, स्वास्थ्यमा पहुँच र नगरमै प्राथमिक स्वास्थ्य परीक्षण, खेतीपातीमा सिंचाई, बिउ बिजन र मलखादको समयमै उपलब्धता पाएका छन्। यी र यस्तै कारणहरूले उच्च महत्वाकांक्षा बोकेका सर्वसाधारणको जनप्रतिनिधिसँगको अपेक्षा र आशा अझै बढ्दो छ। नगरले लिएको विकासको गति यसरी नै जारी रहे कपिलासी समृद्धितर्फ उन्मुख हुन धेरै वर्ष कुर्नु नपर्ने देखिन्छ।